सुदूरपश्चिमको डोटीमा नमुनाको रूपमा चैते धान खेती थालिएको छ। तीनवटा स्थानीय तहमा कृषि ज्ञान केन्द्रले प्रविधिको प्रयोग गरेर 7 हेक्टर जमिनमा यस वर्ष परीक्षणको लागि चैते धान खेती अघि बढाएको हो। वर्षमा 2 खेती धान भित्र्याउन पाइने र कम समयमा थोरै खेतालाले समेत रोपाई गर्न पाउने भएपछि किसानहरू पनि हर्षित देखिएका छन्।
क्यारी बनाएर बिउ राख्दाखेरि बिउ गोड मेलमा पनि सजिलो हुने अनि बिउ झिक्ने मान्छेको पनि आवश्यकता पर्छ, यो त्यो पनि परेन। 4-5 जना मान्छेहरूको बचत हुन्छ, एकैजनाले धेरै काम गर्न सक्छ।
नगरपालिकाको तर्फबाट यस्ता गरी खाने किसानलाई पहिलो प्राथमिकता राखेर सबै किसानलाई जागृत बनाएर कृषिलाई व्यापक बनाएर कृषि मार्फत सबैलाई समृद्ध बनाउने नगरपालिका र स्थानीय सरकारको एउटा चासो र चिन्ता छ।
परम्परागत खेतीभन्दा मेसिनरीको प्रयोगले गरेको खेती सस्तो र उत्पादन समेत बढी हुने अपेक्षा छ। कृषि यान्त्रिकीकरण प्रदर्शन कार्यक्रम अन्तर्गत मेसिनबाट चैते धान रोपाई थालिएको ज्ञान केन्द्रले जनाएको छ।
चैते धानलाई लक्षित गरेर गत वर्षदेखि मेसिनको माध्यमबाट चाहिँ चैते धान रोप्ने प्रक्रिया सुरु गरेको छ र विशेष गरी हाम्रो शिखर नगरपालिकाको वार्ड नम्बर 2 मा पोहोर साल सुरु गरेको थियो। यो वर्ष चाहिँ हामीले लगभग सबै त्यहाँ चाहिँ 2 नम्बरमा पुरै चाहिँ हामीले मेसिनमै रोप्यौँ।
नेपाल, सिलगढी, शिखर र आदर्श गाउँपालिका चैते धानको खेतीको सुरुवात गर्ने सोचसहित परीक्षण सुरु गरिएको छ। नेपाल सिलगढी नगरपालिकामा 2 हेक्टर, शिखर नगरपालिकामा 5 हेक्टर र आदर्श गाउँपालिकामा यो वर्ष हर्दिनाथ र चैते 5 धानको रोपाई गरिएको हो। ज्ञान केन्द्रले कृषि उपकरण किसानलाई निशुल्क उपलब्ध गराएको छ।